नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि गणितीय रूपमा थप शक्तिशाली बनेका प्रधानमन्त्री ओलीले छिमेकी दुई देशको भ्रमणपछि सरकारको गति बढाउलान् र जनअपेक्षा अनुसारको कामको थालनी होला भन्ने आम अपेक्षा थियो। सुरुवातमा लय पक्रिन खोजे जस्तो देखिए पनि पछिल्लो समय कुहिरोको काग झैं बन्दा सरकार प्रतिपक्षीको घेराबन्दीमा समेत पर्न थालेको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएसँगै मुलुकमा संघीय व्यवस्था लागू भयो। केन्द्र, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भयो। लामो विवाद र बहसपछि मुख्यमन्त्री र अस्थायी राजधानी टुङ्गो लगाइयो। तर सरकार के साँच्चै संघीयताको मर्म अनुरूप नै चलेको छ त? प्रश्न उठ्ने गरेको छ। सिंहदरबारको अधिकार स्थानीय तहको घर घरमा पुर्याउने उद्देश्यले सुरु गरिएको संघीयता कार्यान्वयन भन्दा पनि प्रधानमन्त्रीमा शक्ति केन्द्रीकृत गर्न मात्रै लागि परेको आरोप छ। त्यस्तै केन्द्र र प्रदेश सरकार बीच समन्वयको अभाव देखिएको छ। मुख्यमन्त्रीहरूले लगातार केन्द्र सरकारसँग गुनासोसँगै असन्तुष्टि व्यक्त गरिरहेका छन्। मुख्यमन्त्रीहरू आफ्नो काम र क्षेत्राधिकार के हो भन्नेमा नै स्पष्ट छैनन्, जसकारण उनीहरूले कानुन निर्माणको विषयमा केन्द्र सरकार गैरजिम्मेवार भएको आरोप लगाउँदै आएका छन्। त्यस्तै सरकारको नेतृत्व गरिरहेको दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि सरकार संघीयताको मर्म अनुसार अघि नबढेको बताएका छन्।
के के भयो भनेर अथवा के के भएन भनेर हेर्नुभयो भनेदेखि यसलाई पास मार्क दिन गाह्रो हुन्छ।
भन्नै पर्दाखेरि चाहिँ कति?
होइन, मैले भने नि म चाहिँ पास मार्क तपाईँले 33% दिएर पास मार्कको कुरा गर्नुहुन्छ भने पनि पास मार्कको लायक छैन।
सरकार अलोकतान्त्रिक भएको आरोप लागेको छ। सरकार प्रतिपक्षलाई पेलेर अघि बढ्न खोजेको संकेत दिन्छ। विरोधबीच चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्नुलाई कंग्रेसले अलोकतान्त्रिक भनेको छ। त्यस्तै माइतीघर मण्डला लगायत क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरेको विषय पनि विवादित बन्यो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि सरकारको विरोध गर्नु नै आफ्नो धर्म ठानेको छ। कानुन निर्माणमा वर्तमान सरकारको प्रगति पर्याप्त नभए पनि सन्तोषजनक छ। संविधानले तोकेको डेडलाइन अनुसार 2073 असोज 3 गते भित्र मौलिक हक सम्बन्धी कानुन पास गर्नुपर्ने थियो, जसमा सरकार सफल भएको छ। अहिलेसम्म सरकारले संविधान अनुसार मौलिक हक कार्यान्वयनका लागि 16वटा ऐन संसदबाट टुङ्गो लगाएको छ। सरकारलाई शक्तिशाली बनाउन संघीय समाजवादी फोरम र राजपालाई संविधान संशोधन गर्ने शर्तमा समर्थन गर्न लगाइयो, तर एक वर्षसम्म पनि संविधान संशोधन प्रक्रिया अघि बढेको छैन। अहिले राजपा र फोरम नेताले सरकारलाई गरेको समर्थन फिर्ता लिने बताइरहेका छन्। त्यस्तै जेलभित्र रहेका सांसद रेशम चौधरीलाई शपथ खुवाएको विषयले पनि सरकारलाई विवादित बनायो।